किसानको बक्यौता रकम माघ पहिलो साताभित्रै चुक्ता गर्ने सरकारको आश्वासन। पटक पटक चुकाएको भन्दै आन्दोलनरत किसानद्वारा लिखित प्रतिबद्धता माग। मुलुक संघीयतामा गएपछि ढुङ्गाको मूर्ति बनाउन कच्चा पदार्थको अभाव। स्थानीय सरकार अनुसार फरक फरक नियम कानुन र समन्वयको अभावमा पेसा नै सङ्कटमा परेको भनाई। र सेयर बजारमा बिहिबार गिरावट आए पनि कारोबार रकममा भने उत्साह। कारोबार रकम 53 करोड माथि, बजारमा सुधार हुने सङ्केत।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उखुको बक्यौता रकम भुक्तानीको माग गर्दै किसानहरू विगत केही दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिएर बसिरहेका छन्। चिनी मिलका मालिकहरूले बक्यौता रकम भुक्तानी नगरेको भन्दै तराईका किसानहरू आफूले पाउनुपर्ने रकमको माग गर्दै धरनामा बसेका छन्। उखु किसानको बाँकी रकम माघ 7 गतेसम्म भुक्तानी गर्न सरकारबाट प्रतिबद्धता आए पनि किसानहरू सरकार पक्षले पटक पटक झुक्काएको भन्दै मौखिक प्रतिबद्धता नभई लिखित प्रतिबद्धता नआएसम्म काठमाडौँ नछाड्ने अडानमा धरनामा बसिरहेका छन्। एक रिपोर्ट।
विगत केही दिनदेखिको धरनापछि आन्दोलनरत उखु किसानहरूले सम्पूर्ण रकम माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिइसकेको छ। सरकारले उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाइसकेको छ। तर किसानहरूले पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिन सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने माग गर्दै आन्दोलनलाई यथावत राखेका छन्।
मन्त्रीजीले हामीलाई के भन्नुभयो भन्दाखेरि पुस 15 गतेसम्म हामी 80% तपाईँको भुक्तानी गराउँछौँ र माघ 7 गतेभित्रमा 20% त्यो पनि भुक्तानी गराउँछु भनेर मन्त्रीजीले हामीलाई आश्वासन दिनुभएको।
भनेपछि मन्त्रीज्यूले बोलेको कुरा नै तपाईँहरूलाई विश्वास भएन कि के हो?
भएन, त्यो मौखिक कुराको त हामीले विश्वासै हुँदैन, किनभने 3 वर्षदेखि उहाँको सरकार छ, सरकारले के हेरिराख्नु भएछ त्यो पनि हामी हेर्दैछौँ। अस्ति पनि सरकार उहाँकै थियो, अहिले पनि सरकार उहाँकै हो, होइन? तर के गर्नुभयो सरकारले हाम्रो लागि, किसानको लागि के गर्नु? हाम्रो देश कृषि प्रधान देश हो भनेर सरकारले भने अनि किसानको समस्यालाई नहेर्ने? हामीलाई त अब मौखिकको कुराको त ग्यारेन्टी हुँदैन, लिखित रूपमा हामीलाई आउनु पर्यो, त्यसपछि हामी सम्झौता गर्छौँ।
आन्दोलन हामीहरू बसेछु यतिको लागि कि उहाँबाट हामीहरूको लिखित प्रमाण हुनु पर्यो। लिखित प्रमाण हुँदाखेरि फेरि अर्को पटक कहीँ यताउति राज्यले गर्छ भन्ने राज्यलाई म ठोक्कको जवाब दिन्छु कि यो हो हाम्रो सम्झौता, हाम्रो कार्यान्वयन भएन भने यो नेपालभरिमा ठुलो आन्दोलन उठाइदिन्छु किसानहरूको। अहिले पनि हाम्रो समर्थनमा प्रत्येक जिल्ला जिल्लामा आन्दोलन हुनको लागि तयार छ।
किसानहरूले बक्यौता रकम भुक्तानीको माग गरिरहेको बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले रकम वितरण सुरु गरिसकेको दावी गर्छन्। राष्ट्रिय सभाको बैठकमा मन्त्री भट्टले माघ 7 गतेसम्म सम्पूर्ण रकम दिने प्रतिबद्धता जनाइसके पनि आज अर्थात् बिहिबारबाट रकम दिन सुरु गरिसकेको बताउनुहुन्छ। मन्त्री भट्टले किसानहरूलाई 12 बजेदेखि रकम भुक्तानी गर्न सुरु गरिसकेको र उनीहरू लाइन लागेर रकम लिइरहेको दावी गर्नुहुन्छ।
2076 9 16 सम्ममा देहायका चिनी मिलहरूले देहाय बमोजिमको रकम किसानलाई भुक्तानी गरेको र बाँकी रकम भुक्तानी गर्ने क्रममा रहेको। बागमती खाँडसारी 2 करोड 41 लाख, हिमालय सुगर मिल 2 करोड, Everest sugar mill 1 crore 80 lakh, Reliance sugar mill 33 lakh 89 हजार, जम्मा 6 करोड 54 लाख 89 हजार भुक्तानी भइसकेको किसानलाई। प्रदर्शनरत किसानहरूलाई फिर्ता जान आग्रह गरेको छ र म यो सम्मानित सदनलाई के जानकारी पनि गराउन चाहन्छु भने यो 12 बजेभित्र यहाँ प्रदर्शनमा रहेका कैयौँ किसानको भुक्तानी चिनी मिल मालिकले गरेको छ र बिहानैदेखि लाइन लागेको थियो। त्यसको जानकारी पनि मन्त्रालयले लिएको छ। मन्त्रालयले यो वर्ष कुनै पनि हालतमा यो अब आउने समस्यालाई हुन नदिन हामी प्रतिबद्ध छौँ।
दिउँसो 12 बजेबाट रकम दिन सुरु गरेका मन्त्री भट्टको दाबी अनुसार हामी रिपोर्टिङको क्रममा माइतीघर मण्डलामा पुग्दा त्यहाँ रकम वितरण नभएर किसानहरू धरनामा बसिरहेका थिए। मन्त्री भट्टले भनेको जस्तै हामीले त्यहाँ किसानहरूको रकमका लागि लाइन लागेर बसेको देखेनौँ। बरु उनीहरू रकमको आश, ऋणको भारी र घरको सम्झनामा धरना स्थलमा बसेका थिए। मन्त्री भट्टले उखु किसानले उखु बेच्ने बित्तिकै भुक्तानी पाउने व्यवस्था गर्न कार्यदल गठन गरेको जानकारी समेत दिनुभयो। राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा मन्त्री भट्टले उखु जोखेपछि किसानहरूको ब्याङ्क खातामा रकम जाने व्यवस्था गर्न लागेको बताए। किसानहरू तथा चिनी मिलको समस्या पत्ता लगाउन कार्यदल गठन गरेको भन्दै कार्यदलको सुझावका आधारमा सरकार अघि बढ्ने दावी गर्नुभयो।
अनौपचारिक रूपमै भए पनि किसानहरूका तर्फबाट प्राप्त भएको 11 बुँदे माग पत्रको सम्बोधनका लागि देहाका काम गर्ने गरी छलफलमा सहभागीहरूलाई आश्वस्त तुल्याइएको र प्रदर्शनरतहरूलाई सरकारबाट आवश्यक सम्बोधन गरिने भएकोले आफ्नो प्रदर्शन रोकी फिर्ता जान आग्रह गरिएको छ। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बक्यौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बक्यौता चुक्ता गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ। ख उखु किसानहरूको भुक्तानी, मिलहरूको सञ्चालन, उखुको मूल्य निर्धारण, बिचौलियाहरूबाट हुने चलखेल, उखुको तौल गर्दा हुने ठगी र तौल गर्दा विभिन्न नाममा गरिने कटौतीका नाममा हुने अनियमितता, पुर्जी वितरणमा बिचौलिया हाबी हुने परिपाटी, चिनी मिलहरूबाट नेपाल सरकारबाट निर्धारण गरिएको उखुको मूल्यभन्दा कम दरमा हुने भुक्तानी, नेपाल सरकारबाट प्रदान गरिने अनुदान समयमा प्राप्त हुन नसकेको जस्ता समस्याहरू वर्षेनी उठान हुने गरेको देखिएकोले उपरोक्त समस्याको दिगो समाधानका लागि नेपाल सरकारका सरोकारवाला मन्त्रालयका पदाधिकारी, उखु किसान र चिनी मिलका प्रतिनिधिहरू एवं विषय विज्ञ समेत रहेको एक समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन लिई समस्याको सम्बोधन गर्नुपर्छ भनिएको छ। सो समितिलाई स्थलगत रूपमै अनुगमन समेत गर्ने गरी मुख्य रूपमा देहायको कार्यनिर्देश दिने। उखु किसानहरूले चिनी मिलहरूलाई उखु डेलिभरी गरेकै समयमा सम्बन्धित किसानको खातामा किसानले प्राप्त गर्नुपर्ने रकम जम्मा हुने स्वचालित पद्धति सिफारिस गर्ने।
यसपल्ट किसानहरूलाई कसैको विश्वास छैन, किनभने यसअघि सरकार पक्ष र किसान पक्षबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धताको माग गरेका छन्। आफूले 3 वर्षदेखि उखुको रकम नपाएको भन्दै सर्लाहीका किसानहरू काठमाडौँ आएर प्रदर्शन गरिरहेका छन्। किसानहरूको भनाइ अनुसार अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहेको छ। तर मन्त्री भट्टले किसानहरूको विभिन्न मिलहरूबाट 6 करोड 94 लाख 79 हजार चुक्ता भइसकेको दावी गर्छन्।
कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने पेसा नै सङ्कटमा पर्दै गएको छ। ढुङ्गाको मूर्ति बनाउनका लागि आवश्यक पर्ने ब्ल्याक लाइमस्टोन नामको ढुङ्गाको सहज आपूर्ति हुन नसक्दा पेसा नै सङ्कटमा पर्दै गएको हो। ढुङ्गाको मूर्ति बनाउन चुनाको मात्रा बढी भएको ब्ल्याक लाइमस्टोन ढुङ्गा प्रयोग गरिन्छ, तर यसको सहज उपलब्ध हुन नसक्दा नयाँ पुस्ता त प्रवेश गर्न सकेका छैनन् नै, पुराना पुस्ताले पनि हात झिक्दै गएको व्यापारीहरू बताउँछन्। मूर्ति बनाउनका लागि पहिले हात्तीवनको ग्वाल्ठाबाट ढुङ्गा ल्याउने गरिन्थ्यो।
पछि चन्द्रागिरी पहाडको फर्पिङ टिस्टुङ क्षेत्रबाट ल्याउने गरेकोमा हाल त्यस क्षेत्रमा किनबेच नै बन्द भएपछि पेसा नै समस्यामा परेको उनीहरूको भनाइ छ। ढुङ्गाको मूर्ति व्यवसायमा आबद्ध कलाकारहरू 2064 सालपछि ढुङ्गाको मूर्तिमा चासो र माग बढ्दा व्यवसाय फस्टाए पनि मुलुक संघीयतामा गएपछि कच्चा पदार्थकै अभाव झेल्नु परेको गुनासो गर्छन्। विशेष गरेर स्थानीय सरकार अनुसार फरक फरक नियम कानुन र एक अर्काबीच समन्वयको अभावका कारण ढुङ्गाको अभाव भएको कलाकार प्राज्ञ धर्मराज शाक्य बताउनुहुन्छ।
46 सालपछि यो चाहिँ नेपालमा प्रजातन्त्र आएपछि बिजनेसको फ्लो चाहिँ अलिकति बढेको थियो। त्यति बेला अलिकति हल्का चाहिँ सजिलो भएको थियो र अहिले चाहिँ फेरि यो जुन 7वटा प्रदेशहरू भयो, यो जिल्ला विकास समितिहरू, नगरपालिकाहरू छुट्टाछुट्टी भएपछि प्रत्येक नगरपालिकाले आफ्नो किसिमको चाहिँ नियम कानुनहरू बनाउनु भएको हुनाले र फेरि समस्या चाहिँ एउटा नगरपालिकाको अर्को नगरपालिका या अर्को गाविससँग कोअर्डिनेसन नभएको कारणहरूले गर्दाखेरि पनि यो ढुङ्गा ल्याउनु चाहिँ समस्या भएको। अहिले जति पनि मूर्तिहरू बनाइएको छ पहिला भएको स्टकहरूको आधारमा मात्र बनाइएको छ। अब फेरि यो ढुङ्गाको मूर्ति बनाउनको लागि विशेष खालको ढुङ्गाको आवश्यकता पर्दछ। यो ढुङ्गा चाहिँ हात्तीवनको ग्वाल्दा भन्ने ठाउँबाट पहिला ल्याउने गरेका थियौँ र त्यहाँ चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँ बन्द भएपछि अहिले खार्पा भन्ने ठाउँ छ, फर्पिङबाट झन्डै 1 घन्टा गाडीमा जानुपर्छ, त्यहाँबाट अहिले ल्याइरहेका छौँ। अब त्यहाँ पनि विभिन्न कारणले चाहिँ अहिले रोकिरहेको अवस्था छ। त्यो कारणले अहिले जति पनि ढुङ्गाको मूर्तिहरू बनिएको छ, यो बाटोमा भेटिएका ढुङ्गाहरू लिएर पनि कतिपय कलाकारहरूले बनाइएको छ, जुन चाहिँ त्यति उच्च स्तरको चाहिँ हुन सक्दैन।
गुणस्तरीय ढुङ्गा नपाएपछि कम गुणस्तरको ढुङ्गाबाट मूर्ति बनाउँदा स्तरीय नहुने र समग्र व्यवसाय नै बदनाम हुने जोखिम पनि बढेको उहाँले उल्लेख गर्नुभयो। ढुङ्गा नपाएका कारण मूर्ति बनाउने पेसा गर्दै आएका कलाकारहरू अन्यत्र जाने क्रम बढेकाले सिङ्गो व्यवसाय नै सङ्कटमा पर्ने तथा परम्परागत कला र संस्कृति नै लोप हुने खतरा बढेको छ। कलाकार शाक्यले यसको विकास र प्रवर्धनका लागि छुट्टै अध्ययन अध्यापन गर्ने गरी स्वायत्त संस्था गठन गर्नुपर्ने, छुट्टै औद्योगिक ग्राम बनाउनु पर्ने लगायतको सुझाव दिनुभयो।
उचित ढुङ्गा नपाएको कारणले कतिपय कलाकारहरूले यो पेसा नै छोडेर अर्को पेसामा लागिसकेको अवस्थाहरू पनि छ। यो ब्ल्याक लाइमस्टोन हो, यो चाहिँ छुट्टै खालको विशेष खालको ढुङ्गा छ। यो चाहिँ लङ टर्मसम्म यो ड्युरेबल पनि हुन्छ। अब तपाईँको भन्नुहोस् न, हामीले बुढानीलकण्ठको मूर्ति होइन, त्योभन्दा अगाडिको त्यो च्यासलको गजलक्ष्मीको मूर्ति, गजलक्ष्मीको मूर्ति त 2200 वर्ष पुरानो हो, बुढानीलकण्ठको 1500 वर्ष पुरानो मूर्तिहरू। त्यति बेलाको ढुङ्गा अहिलेसम्म जस्ताको त्यस्तै भनेको मतलब ढुङ्गा चाहिँ उच्च गुणस्तरीयको ढुङ्गा भयो भने त्यो लङ टर्मसम्म पनि रहन्छ। त्यस कारणले नयाँ पिँढीहरू जुन विभिन्न जात जातिको मान्छेहरूले पनि यो पेसालाई चाहिँ अँगाल्नको लागि सरकारले छुट्टै एउटा इन्स्टिट्युट खडा गर्नुपर्छ, जुन चाहिँ कुनै पनि फ्याकल्टी अन्तर्गत नराखिकन, जस्तै त्रिभुवन युनिभर्सिटीले ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत राखिरहेछ, जसले गर्दाखेरि त्यसको स्वतन्त्र रूपमा विकास हुन सकिएको छैन। यसलाई अटोनोमस एउटा फ्याकल्टी नै खडा गरिदिन सक्यो भने यसको चाहिँ विकास गर्न सकिन्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू आएर यो सेक्टर, यो पेसालाई चाहिँ सिक्न सकिन्छ। अनि अर्को कुरा, यो एकाडेमिकमा मात्र नभइकन यसलाई प्रोफेसनल कोर्सहरू पनि सञ्चालन गर्नुपर्छ। त्यसको लागि ट्रेनिङ सेन्टरहरू पनि खडा गर्नुपर्ने हुन्छ र यो धर्म र संस्कृतिमा आधारित कला भएको हुनाले यसमा धर्म सम्बन्धी फिलोसोफीहरू पनि पढाउने व्यवस्था हुनुपर्छ, जसले कुनै पनि मूर्तिहरू कि हिन्दू धर्ममा या कि बुद्ध धर्ममा आधारित भएर मूर्तिहरू सिर्जना हुने भएको हुनाले यसको धार्मिक फिलोसोफी पनि यसको नितान्त आवश्यकता पर्छ। वातावरण चाहिन्छ। यसको लागि छुट्टै किसिमको औद्योगिक कलाग्राम या औद्योगिक ग्राम चाहिँ खडा गर्न सक्यो भने यो पेसाले चाहिँ निरन्तरता पाउन सकिन्छ। इन्टरनेसनल मार्केटमा पनि यसले चाहिँ मर्यादित पेसाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ।
विगतको तुलनामा स्वदेशी बजारमा माग घटे पनि विदेशमा अझै पनि नेपाली कला र संस्कृति झल्किने ढुङ्गाको मूर्तिको माग बढ्दो रहेको छ। बजारमा आकार हेरेर एउटा मूर्तिको 1,50,000देखि 15, 20, 25 लाख र अझै बढी पनि पर्ने हुन्छ। एउटा सामान्य आकारको भैरवको मूर्ति बनाउन 6 महिना लाग्ने कलाकारहरूको भनाइ छ। साताको अन्तिम दिन शेयर बजारमा गिरावट आए पनि कारोबार रकममा भने उत्साह देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार 3.39 अङ्कको गिरावट आए पनि कारोबार रकममा भने बढेको हो।
अघिल्लो दिन 11,75,000 किता सेयर 37 करोड 29 लाख रुपैयाँमा कारोबार भएकोमा बिहिबार 170 कम्पनीका 16,60,000 किता सेयर 53 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। केही महिना अगाडि 20 देखि 30 करोडमा सीमित बजारमा कारोबार रकम पनि बिस्तारै बढिरहेको छ। बजार सुधार हुँदा सबैभन्दा धेरै बिमा कम्पनीमा र माइक्रोफाइनान्समा उछाल आएको छ। जलविद्युत, माइक्रोफाइनान्स र उत्पादन तथा प्रशोधनको सूचकमा सुधार देखिए पनि बाँकी सूचक तथा उपसूचकमा गिरावट आएको छ। एकाएक सुधारिएको बजारमा नाफा बुक गर्न खोज्दा निर्जीवन र बिमा कम्पनीको सेयर मूल्यमा भने गिरावट आएको छ। आज सबैभन्दा धेरै शिवम सिमेन्टले कमाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उखु किसानको बक्यौता रकम माघ पहिलो साताभित्रै चुक्ता गर्ने सरकारको आश्वासन। पटक पटक चुकाएको भन्दै आन्दोलनरत किसानद्वारा लिखित प्रतिबद्धता माग। मुलुक संघीयतामा गएपछि ढुङ्गाको मूर्ति बनाउन कच्चा पदार्थको अभाव। स्थानीय सरकार अनुसार फरक फरक नियम कानुन र समन्वयको अभावमा पेसा नै सङ्कटमा परेको भनाई। र सेयर बजारमा बिहिबार गिरावट आए पनि कारोबार रकममा भने उत्साह। कारोबार रकम 53 करोड माथि, बजारमा सुधार हुने संकेत। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।